गुरु भएर नेपाली मलाई थाहा छैन, तर धेरै यो किनोट एड्रेस भन्ने चाहिँ अङ्ग्रेजी उसबाट आएको हुनाले मैले त्यही भने। किनोट एड्रेस चाहिँ उहाँले गर्नुहुन्छ, जसको सभापतित्व चाहिँ मैले गरेँ, मैले गर्नुपर्नेछ। र यो पतिको व्यवहार चाहिँ धेरैचोटि धेरै किसिमले निर्वाह गर्न पाएको म खुसी छु। अभिजी।
यो तलको यो पिरा झिकिदिउँ, एउटा पिरा छ त्यसले अग्लो हुँदैन।
ठिक ठिकै छ होला।
पिरा छ, यसरी ठिक छ।
ठिक छ।
सभापति, यो सत्रका सभापति सुनिन्छ? मेरा मित्र साथी, मेरा पुरानो साथी डाक्टर नवल किशोर राईज्यू, एउटा गोप्य कुरा खोलिदिन्छु। साह्रै राम्रो संस्मरण लेखिसक्नु भएको छ, अनि त्यसको भूमिका मैले लेखेको छु। टक्कै उहाँको जीवनी मेरो जस्तै देखियो, तर छाप्नु भएन हौ, त्यो निस्केको छैन। आजका प्रमुख अतिथि प्रज्ञा प्रतिष्ठानका कुलपति भूपाल राई भाइ, अत्यन्त प्रिय मानिस मेरो। उहाँको विचार, उहाँका परिवर्तनकारी विचारहरू, बीज विचार प्रस्तुत गर्नुहुन्छ उहाँ भाइ। अनि यहाँ उपस्थित हुनुहुने, पहिला बोल्नुहुने यो समाजका अध्यक्षज्यू, मेरा विद्यार्थीहरू, अहिले दोस्रो युवक कालमा प्रवेश गर्दै गरेका विद्यार्थीहरू छन्। डाक्टर तारामणि राईदेखि यहाँ बसेका कतिवटा ओएचएन लिङ्ग्विस्टिक सोसाइटीका अध्यक्षहरू सबै मेरो दोस्रो पुस्ताका जवानीमा प्रवेश गरेका, दोस्रो जवानीमा प्रवेश गर्दै गरेका विद्यार्थीहरू। प्रेमकुमार खत्रीज्यू चाहिँ विद्यार्थी हुनुहुन्न, उहाँ सहकारी। अनि यो किराँत राई परिषदमा काम गर्नुहुने सक्रिय व्यक्तिहरू, महिलाहरू धेरै चिन्दिनँ, यशोदा राई चिन्छु, पछाडि बसिराखेकी छन्, नेपालीकी विद्वान र लेखिका हुन्। यो पत्रिकामा पनि एउटा लेख छ यशोदाको, बडो प्रतिभाशाली महिला। र यहाँ कोही छुट्यो भने माफ गर्नुहोला, सबैलाई अभिवादन। तारामणिले मलाई यो सत्रमा बोल्नुपर्छ केही 15-20 मिनट भनेर निकै दिन अगाडि भनेका थिए। अनि त्यस पछाडि बिचमा आफ्ना नोटहरू बनाएँ मुन्दुम विषयमा। अपरिचित विषय होइन, सङ्गत बैरागी कान्लाईको हो। अनि त्यस पछाडि पछिल्लो समयमा पुगेपछि भर्खरै हिजो के भन्यो भनेदेखि ताराले, सर तपाईँलाई त लिम्बू बाहुन भन्छन्, खालि लिम्बूको मात्रै कुरा गर्नुहोला, राईहरू धेरै भव्य भव्य राई विद्वानहरूको त्यहाँ उपस्थिति छ, यो कुरा नबिर्सिनु होला। मैले भने मुन्दुम विषय बैरागी कान्लाईबाट दीक्षित भएको हुँ, ऊ लिम्बू हुन्, प्रभाव छ, तर मलाई मूल मुन्दुमको अन्तर्यमा त्यत्रो फरक छ जस्तो लाग्दैन। र मुन्दुम विषयको म ठुलो उपासक हुँ।
यसबाट प्रेरणा लिएर लिम्बू जातिमा कोख पूजा भन्ने बैरागी कान्लाईले बडो मिहिनेतसँग छापेका किताबहरूमध्ये एउटा किताबको युमा सामाको मुन्दुमको कथाबाट मैले एउटा नाटक लेखेँ। त्यो नाटक युमा भन्ने मेरो 5 नाटक यशोदालाई थाहा छ, 5 नाटकभित्र त्यो सङ्कलित छ युमा। सुनिल पोखरेलले कहीँ गरे कि मलाई सम्झना छैन, तर त्यसमाथि एकजना उमा लिम्बू भन्ने विद्यार्थीले शोधपत्र लेखिन् एमएको, र अहिले ती हङकङमा बस्छिन्। यी भए साइडका कुरा। मैले त्यसपछि के एउटा चलाकी जस्तो गरेँ भने यो सङ्कथन छोटैमा लेखेर पो लानु पर्यो, लेखेपछि सजिलो भनेर यो सङ्कथन लेखेको छु। यसमा केही छुटेका भए त्यही भन्छु, अलि लामो हुने रहेछ भने पढ्दै पढ्दिनँ। र आज बिहानको यो भन्दा आफ्टरनुन भइसकेछ। यो सङ्कथनमा सङ्गोष्ठीको मुख्य विषय र किराँत राई प्रज्ञा परिषदका सदस्य सचिव डाक्टर तारामणि राईले पठाएको पत्रमा थोरै मुन्दुमको कुरा मौखिक वाङ्मय साहित्यसँग जोडेर अलिक बढी मौखिक साहित्य र ज्ञान प्रणालीको सैद्धान्तिक कुरा प्रस्तुत गर्नुहोला सर भन्ने नोट पठाएर सजिलो पारिदिएका हुन्। त्यस साहित्य संक्षिप्तमा तिनै कुराहरू यहाँ राख्ने प्रयास गरेको छु। तारामणि राईले आफ्ना लेखहरूमा मुन्दुमको मन्थन र व्याख्या गरिआएका लेखहरू पनि पढ्ने अवसर पाएको छु। यो विषय व्यापक छ अनि म जस्तो एक साहित्य साधना गर्ने र रङ्गमञ्चसँग आबद्ध व्यक्तिको निम्ति अति महत्त्वपूर्ण छ भन्ने कुरा पहिले नै स्वीकार गर्न चाहन्छु। त्यसैले यसमा मेरो निजत्व र जीवनसँग जोडिएका केही कुरा पनि आएका छन्। निजत्व शास्त्रीय विषयको सम्बन्ध एक साहित्य साधकको निम्ति महत्त्वपूर्ण कुरा हुन्। मौखिक ज्ञान प्रणालीको सम्बन्ध त्यस संयोगसँग सोझै भएकोले त्यो आफैमा एक बाचाल र महत्त्वपूर्ण विषय हो। मुन्दुम र मौखिक प्रणालीको प्रभाव मेरो नाट्य लेखनमा पनि परेका केही उदाहरणहरू पनि यहाँ राखेँ, जसमा आफैले नाटक त्यसमाथि लेखेर मञ्चमा लगेको कुरा पनि यहाँ बयान भन्न चाहन्छु। मुन्दुमसँगको मेरो पहिलो साधारण परिचय इमानसिंह चेम्जोङको किराँत मुन्दुममा साधारण रूपमा भयो पढेको हो। यसको काव्यिक अर्थ र सामर्थ्य अनि मैले खोजेको ओरालिटी र काव्यिक अर्थको परिचय भने वाल्टर ओङ र कवि बैरागी काइँलाका लेख र उनको साधनाबाट प्राप्त भएको हो। त्यो आकर्षणको कारण नै मेरो अध्ययन र अध्यापनसँग जोडिन्छ। मैले साहित्य पढ्दा र पोस्ट ग्रेजुएट कक्षाहरूमा पढाउँदा प्रयोग गरेको मलाई अत्यन्त आकर्षित गर्ने विषय ओरालिटी थियो, अहिले पनि छ। यस क्रममा मैले पहिले भेटेको वाल्टर ओङको सन् 1982मा प्रकाशित किताब Orality and Literacy: the Technologizing of the World थियो। एडिनबरा विश्वविद्यालयमा भाषाशास्त्र जनिन अध्ययनको सिलसिलामा ओरालिटी भर्खर आएको थियो मैले छोड्ने बेलामा। मलाई यसको आकर्षण हुने कारणहरूमा नेपालमा मौखिक साहित्यको अत्यन्त महत्त्वपूर्ण परम्पराहरू छन्। किराँत जातिमा त्यसको अत्यन्त बलियो परम्परा छ भन्ने हो। तर ओरालिटीको वा मौखिक परम्पराको लेख्य परम्परासँग कस्तो सम्बन्ध हुन्छ भन्ने कुराको सैद्धान्तिक रूपमा साधारण अध्ययन बाहेक नेपालको सबभन्दा बलियो मौखिक परम्परा भएको मुन्दुमको विषयमा मैले कुनै गम्भीर अध्ययन गरेको थिइनँ, अध्ययन गरेको छैन। मौखिक परम्परा निकै छलफल र विद्वत सिद्धान्त प्रतिपादनको विषय भई आएको छ। मौखिक परम्परामा कथा, उखान, टुक्कादेखि लिएर महाकाव्यिक पाठहरू समेत रहिआएको र त्यो अनेकौँ पुस्तामा सर्दै आएको कुरा साधारण ज्ञानको विषय भइसकेको छ। वाल्टर ओङले मौखिक परम्पराको मुद्रण वा पाठ्य परम्परासँग सम्बन्ध हुन्छ भन्ने कुरालाई लिएर आफ्नो ग्रन्थमा छलफल गरेका छन्। उनले मौखिक परम्परा पाठ्य परम्परा वा लिटरेसीमा रूपान्तरण हुने कुरालाई धेरै बलियो सिफ्टको रूपमा लिएका छन्। उनले यो रूपान्तरणलाई टेक्नोलोजाइजिङ अफ the word वा शब्दको टेक्नोलोजीकरण भने। यो प्रक्रियाले ज्ञानको विषयमा नै हलचल ल्यायो। उनले चाखलाग्दो र महत्त्वपूर्ण कुरा लेखे। उनले भने, यो प्रक्रियाबाट एक सामुदायिक वा नरनारीले भेला भएर सुनाएर वा सुनेर चलाउने परम्परामा परिवर्तन वा सिफ्ट भयो। अलिकति ओरालिटी उहाँको विचारसँग मेरो अलिक फरक विचार छ, पछि संक्षेपमा भन्छु। अभ्यास अब टेक्नोलोजाइजिङ भएपछि, प्रिन्टमा आएपछि समूहको सुन्ने सुनाउने अभ्यास अब व्यक्ति केन्द्रित वा दृष्टि केन्द्रित ज्ञानको विषय भयो। यसले पाठलाई सहभागितामूलक हुनबाट परिवर्तन गरिदियो। ज्ञान अमूर्त हुन्छ र त्यो मुद्रित अक्षरबाट ग्रहण गर्नुपर्छ भन्ने मानक स्थापना भयो। अघि अध्यक्षजीले अब यो पाठ्यपुस्तकमा हामी मुन्धुमलाई लिएर जान्छौँ, यो प्रिन्टेड हुन्छ, यो यसलाई प्रज्ञाको विषय बनाउँछौँ भन्दाखेरि यी सबै कुराहरू आउँछन्। त्यसमा माध्यमको कुरा धेरै महत्त्वपूर्ण कुरा हो। मुन्धुमलाई भोलि लगेर प्रिन्टेड मिडियमको रूपमा पठन पाठन गर्दाखेरि त्यसको इन्रिचमेन्ट त हुन्छ, तर त्यसमा केही परिवर्तन आउँछ भन्ने प्रश्न एउटा बहसको विषय हो। मौखिक परम्पराका चरित्रहरू मुद्रण परम्पराले बदलिए भन्नु एक महत्त्वपूर्ण विषय हो। मौखिक एक परम्पराको कथ्य पुनरावृत्ति हुन लयात्मक हुन्छ र त्यो मुद्रण पद्धति आएपछि परिवर्तन हुन्छ भन्ने एक मानक सिद्धान्त हो। तर यहाँ म केही सैद्धान्तिक छलफलको उल्लेखसम्म मात्र गर्न चाहन्छु, किनभने यो विस्तृत बहसको विषय हो। यहीँनिर म मुन्धुमको विषय जोड्न चाहन्छु र मेरा केही धारणाहरू र बुझाइको उल्लेखसम्म गरिराख्न चाहन्छु। यसपछि विस्तृत लेख लेख्नु उपयुक्त देखेको कुरा मात्र यहाँ राख्न चाहन्छु। फ्रान्सेली दार्शनिक र चिन्तक जाक डेरिडा, यो धेरै अझ मसँग मैले मेरो कक्षामा बसेका विद्यार्थीहरू जो विद्वान हुनुहुन्छ उहाँहरूलाई त अघि पहिला पनि कक्षामा दिक्क पारेकै हुँ, उनीहरूलाई परिचय छँदैछ। फ्रान्सेली दार्शनिक र चिन्तक जाक डेरिडाको यहाँ छोटो प्रसङ्ग जोड्न चाहन्छु र आफ्नो मुन्धुम र ओरालिटीको विषयतिर लाग्न चाहन्छु। डेरिडाले अफ ग्रामेटोलोजी भन्ने उनको मूल ग्रन्थ र अरू अनेकौँ ग्रन्थ र लेखहरूमा लेख्य र मौखिक परम्पराको विषयमा लेखे अनि विश्वव्यापी प्रभाव पनि पारे। यहाँ आफ्नो विषय प्रवेश गर्नको निम्ति मात्रै म उनका विचारको संक्षिप्त चर्चा गर्न चाहन्छु। डेरिडाले मूलत पश्चिमी परम्परामा वाच्य वा मौखिक परम्परालाई लेख्य परम्पराभन्दा महत्त्वपूर्ण मानिएको कुरालाई विनिर्माण गरे। वाच्य लेख्यभन्दा बढी पत्यारिलो र आधिकारिक हुन्छ भन्ने सिद्धान्तलाई उनले असत्य हो भने। डेरिडाले चिन्ह सिद्धान्त निकाले। हाम्रा प्रस्तुतिहरूमा परम्परामा लेख्य पद्धतिमा चिन्हहरू वा ट्रेसेस हुन्छन् उनले भने। फ्रान्सेली दार्शनिक चाहिँ रुसोले चाहिँ मौखिक परम्परालाई जोड दिए। यो अत्यन्त एब्स्ट्र्याक्ट विषय हुँदो रहेछ, यहाँ बोल्दा बोल्दै थाहा पाएँ। संक्षिप्तमा के भन्न चाहन्छु भने डेरिडाले के भन्यो भनेदेखि सबभन्दा महत्त्वपूर्ण विषय लेख्य हो। ओरालिटी मौखिक परम्पराको शास्त्रहरू विधिहरूमा पनि लेख्यको प्रभाव हुन्छ, नलेखिएको भए पनि त्यो लेख्यको चरित्र त्यसमा हुन्छ। त्यसका दुईटा कारण छन्। एउटा कारण उनले भने त्यसमा एकदम सुनियोजित पद्धति, अत्यन्त राम्ररी प्रस्तुत गरिएको गर्ने तरिका, त्यसको सङ्गठन गर्ने तरिका, त्यसलाई भोलि सर्लक्क ल्याउँदाखेरि लेख्यभन्दा कुनै फरक नपर्ने त्यस।